हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई आज पनि मेरो ब्लगमा स्वागत छ। सदा चाहिँ आज पनि म आफ्नो ब्लग लिएर यहाँहरूमा उपस्थित भइसकेकी छु। आशा छ यहाँहरूले मेरो ब्लग अन्तिमसम्म हेरेर लाइक कमेन्ट गरिदिनु हुनेछ, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। आज चाहिँ म एउटा इम्पोर्टेन्ट काम परेर ब्याङ्कमा जाँदैछु। त्यो मेरो के हो भनेर हजुरहरूलाई म लास्टमा भन्नेछु है त। फाइनल्ली हामी चाहिँ जाँदैछौँ दुई दिदीबहिनी मिलेर ब्याङ्कमा के कामको लागि भने मेरो चाहिँ एटिएम बनाउनको लागि। मेरो चाहिँ एटिएम हरायो क्या हिजो घुम्न जाँदाखेरि, मेरो एटिएमै हरायो यार। तर पैसा चाहिँ केही भएन, मैले छिटो ट्रान्सफर चाहिँ गरिहालेँ। त्यही भएर आज म त्यो एटिएम चाहिँ ब्लक गर्ने अनि नयाँ एटिएम लिन जाँदैछु। अनि बहिनीको चाहिँ के अरे, तिम्रो चाहिँ काम मनी निकाल्ने एटिएमबाट।
लाख लाख छ, निकाल्न पर्यो नि।
लाख लाख पैसा एटिएममा राख्नु हुँदैन रहेछ, यस्तो इन्सिडेन्ट हुन्छ होइन, घटनाहरू हुनसक्छ। त्यही भएर बहिनीले पनि बाटोबाट निकालिहाल्न ला।
मसँग छ क्या 1-2 लाख, त्यही भएर यसो निकालेर सेभिङ ठाउँमा राख्नु पर्यो।
त्यही भएर हामी चाहिँ जाँदैछौँ दुईजना ब्याङ्कमा है त। जाँदैछौँ हामी चाहिँ धनेश्वरतिर। धनेश्वरनिर हाम्रो ग्लोबल आइएम ब्याङ्क छ, हामी चाहिँ त्यहीँ नजिक हुन्छ हामीलाई जाल्पाचोकबाट। त्यही भएर हामी चाहिँ त्यहाँ जाँदैछौँ दिदीबहिनी। हामी चाहिँ यो ग्लोबलको पैसा निकाल्न नि है त्यहाँ पुग्नुपर्छ के, तलतिर निकाल्दाखेरि पैसा काट्ने 10 रुपियाँ होइन नि किन खेर फाल्नु होइन। त्यही भएर हामी चाहिँ जाँदैछौँ पारिजात पार्टी प्यालेस हुँदै धनेश्वर है त। हामी चाहिँ पहिला यही एरियातिर बसेको थियौँ क्या सानै, कति रमाइलो थियो, एउटा मात्रै कोठा थियो पहिला सङ्घर्षको बेलामा होइन, जसको पनि एउटै हुन्छ काठमाडौँमा कोठा। अहिले पो आनन्द बस्छ दुईवटा लिएर भयो नि होइन। पहिला त जसको पनि त्यो स्ट्रगल फेजमा त है कस्तो कस्तो अहिले जेस चलेको मान्छेहरूको पनि स्ट्रगल फेजमा चाहिँ है जसको पनि के अनि
हो नि, जिरो लेभलबाट हो जो पनि हो।
हामी पनि जिरो लेभलमा थियौँ, अहिले चाहिँ अलिकति माथि उठेका छौँ। त्यो थोरै, धेरै त उठ्न सकेको छैन अझै पनि, थोरै चाहिँ माथि उठेको छ। त्यही नै छ खुसीको कुरा। भगवान्लाई चाहिँ त्यसको लागि अनि thank you भन्न चाहन्छु। फाइनल्ली हामी चाहिँ आइपुगिसक्यौँ ग्लोबल आइएमई ब्याङ्क बालुवापाटी चोकमा। हजुरहरू पनि ग्लोबल आइएमई ब्याङ्क खोज्दै हुनुहुन्छ भने यताको चाहिँ धनेश्वर जाने साइडमा यहाँ चाहिँ ग्लोबल आइएमई ब्याङ्क छ है, आउन सक्नुहुन्छ। हामी चाहिँ यहीँ आउने हो जहिले पनि। ग्लोबलको एटिएम पनि यहीँ छ, अनि यहीँ एटिएममा आउँछौँ हामी चाहिँ जहिले पनि। यस्तो फर्म भर्नु पर्ने रहेछ एउटा, यहाँ चाहिँ यस्तो फर्म भर्दैछु म चाहिँ रि एटिएमको लागि। फाइनल्ली हामी चाहिँ अहिले एटिएमको लागि फर्म भरेर पनि आइसक्यौँ। त्यहाँ चाहिँ अब त्यो एटिएम ब्लक गर्ने अनि नयाँ एटिएमको लागि एउटै फर्म हुँदो रहेछ, त्यसमा फेरि साइन अर्कै रहेछ क्या मेरो, त्यही भएर मिलेन त फेरि। त्यो अहिले गरेर साइन र पहिलाको साइन मिलेन त क्या, त्यही भएर फेरि अर्को साइन गरेर अनि हामी चाहिँ अहिले आइसक्यौँ। ओइ कति त लिएर आओ ओ के।
हान्छ के हो?
अनि त्यो एटिएम हराउने बित्तिकै चाहिँ त्यस्तो केही डराउनु पर्दैन अरे है साथीहरू, हजुरहरूको नि हराउने नडराउनु होला। म त हिजो त यस्तो आत्तिएको नि, अनि क्यारम क्यारम भएर फर्केर पनि गइयो, एटिएम पनि भेट्टाइएन। अनि मेरो त सातो गयो नि, अलिअलि पनि पैसा थियो नि त, अब धेरै त थिएन, थोरै नै थियो र बिचमा थियो पैसा पनि, त्यही भएर अनि डराएँ। अनि तर छिटो छिटो पैसा चाहिँ मैले ट्रान्सफर गरिहालेँ अर्को खातामा, त्यही भएर पैसा चाहिँ के हुनु रहेछ। तर यो मोबाइल ब्याङ्किङ र एटिएमको कनेक्सन चाहिँ केही पनि हुँदैन अरे, त्यही भएर डराउन चाहिँ पर्दैन रहेछ। मैले चाहिँ आज ब्लक गरेर अनि आएको छु। अब 4 दिनमा आउँछ अरे एटिएम पनि, कति ढिलो, 500 रुपियाँ चार्ज काट्दो रहेछ यार।
हो, 500 लाग्दो रहेछ है, लाग्छ हुन्छ।
500, 500 रुपियाँ चार्ज काट्दो रहेछ। 400 चाहिँ त्यो कार्डको चार्ज अनि 100 रुपियाँ चाहिँ त्यो फर्मको होला सायद, फर्म भरे भएर त्यो मेरो हरायो नि त, त्यही भएर भइरहेको छु।
ए होला होला।
मेरो फर्स्ट टाइम हो नि, मेरो मबाट फर्स्ट टाइम हो केही चिज मैले हराएको क्या जिन्दगीमा, फर्स्ट टाइम मेरो लाइफबाट।
है, ए के हराएको थिएन अहिलेसम्म?
अह मेरो साथमा भएपछि ढुक्क हुन्थ्यो क्या, केही हुन्थेन। यो प्यान्ट लाएर गएर हो क्या हिजो।
त है चिप्लो भयो यो प्यान्ट। मलाई फेरि ब्यागमा राख त लाउ नि भनेन, मैले पनि फेरि गोजीमा राख्यो, राख्यो आफै राख्यो भन्ने भयो मलाई पनि।
प्यान्ट चिप्लो भयो। अन्त नि
त्यो मैले माग्ने मेसो पनि पाइनँ ब्यागमा भनेर।
त्यहाँ यस्तै भयो साथीहरू। हामी चाहिँ अब एटिएम सेटिएम गएर काम साम सकेर आयो। अब 4 दिनपछि एटिएम आउँछ मेरो नयाँ एटिएम है त। हामी चाहिँ एटिएमबाट पैसा झिकेर अरे कहाँ जाँदैछौँ भन त?
ग्यासको पैसा दिनु। अघि मेरो 1 लाख छ 2 लाख छ भनेको थिएँ नि, त्यो अब टक्क लगाएर 1-2 लाख 2 लाख अब 2,01,060।
एउटा ग्यासको। हामी चाहिँ अस्ति हामी चाहिँ कति भाग्यमानी ग्यास धरी हामी चाहिँ उधारोमा पाइन्छ।
त्यसो तिर्न जाँदैछ।
उधारोमा ग्यास ल्याएको, अहिले चाहिँ हामी पैसा तिर्न जाँदैछौँ।
यस्तो मजाको दाइ हुनुहुन्छ क्या हाम्रो ग्यास दाइ।
अनि हो त नि के अरे त्यहाँ चाहिँ अनि फेरि ऊ नआउँदो रहेछ नि त क्युआर, अनि क्युआरबाट नभएर नि हामी चाहिँ फेरि एटिएम गएर पैसा निकालेर फेरि क्यास लगिदिन लाग्यो। ग्यास हजुरहरूकोतिर कति छ? हाम्रोतिर चाहिँ 2160 लेखेको छ के, हजुरहरूकोतिर चाहिँ के कति छ ग्यासको मूल्य? ग्यास पाउनु भएको छ कि पाउनु भएको छैन? हामीले चाहिँ नाम टिपाएको लगभग 15 दिनमा हामीलाई चाहिँ एउटा ग्यास ल्याइदिनु भएको छ दाइले, अनि चिनेकै दाइ हो, अनि ग्यास एक दुई दिनमा ल्याइदेऊ न त बहिनी भन्नुभयो। अनि त्यो हामी चाहिँ आज ग्यासलाई पैसा दिन जाँदैछौँ है त। हामी चाहिँ आउँदैछौँ बानियाटार पुलबाट, हामी चाहिँ यता अब माथि जाँदैछौँ। यहाँ चाहिँ के रहेछ? ए 11 नम्बर वडा कार्यालय रहेछ त यहाँ। आकाश कस्तो दामी देखेको है, वाह। बानियाटार पुलबाट हामी चाहिँ अब यता माथि जाँदैछौँ हजुरहरूलाई नयाँ कुरा देखाउनको लागि। पेन्टिङहरू छ अरे यहाँ चाहिँ, let's go हेरौँ है त। फाइनली हामी चाहिँ आइपुग्यौँ श्री कृष्ण मन्दिर, टोखा नगरपालिका 11, महादेवटार हाइट। ए महादेवटार हाइट भन्दो रहेछ, खट्का टोल रे। यहाँ चाहिँ यति राम्रो राम्रो पेन्टिङ रहेछ नि साथीहरू, हेर्नु न। ओ my God, यस्तो दामी पेन्टिङ क्या। ल यहाँबाट हामी पेन्टिङ हेर्दै जाउँ है त। दुईपट्टि ठ्याक्क हात्तीको रहेछ क्या, टक्क माला लेख्नु भएको। कस्तो राम्रो पेन्टिङ, यस्तो राम्रो पेन्टिङ कसले गर्नुभएको होला है? आर्ट बाई भनेर पनि केही लेख्नु भएको छैन रहेछ क्या। यस्तो दामी पेन्टिङ बनाउने मान्छेलाई त वाउ, 21 तोपको सलामी भन्छ नि, त्यही हो। रामा रोशन अछाम, वाउ, साँच्चै नै अछामै गए जस्तो हुँदो रहेछ यार। हेर्नु न कस्तो खतरा हो, ओ my God, wow. यो पेन्टिङ बनाउन कति महिना लाग्यो होला त। बडी मालिका बाजुरा, वाउ, बाजुराको मन्दिर भाइ, यस्तो खतरा, वाउ, साँच्चै नै राम्रो छ यार हाम्रो देश, साँच्चै नै राम्रो छ। एकचोटि पुरा नेपाल घुम्नुपर्ने छ अब, आफ्नै देश घुमेर भ्याइया छैन होइन, के गर्नु, समय जुर्दैन, टाइम मिल्दैन, यस्तै भइरहेछ। अब एकचोटि घुम्नुपर्ने हुन्छ पुरा। पाथिभरा ताप्लेजुङ, वाउ, जय मा पाथिभरा, पाथिभरा ताप्लेजुङ, कस्तो दामी क्या, ओ my God. कहाँ होला यो भन्नुहुन्छ होला, यहीँ मेरो नजिकै, म बस्ने ठाउँको नजिकै यति राम्रो पेन्टिङ बनाएको रहेछ नि। खप्तड उपत्यका बझाङ, वाउ, खप्तडको रहेछ यो चाहिँ। सोह्र कला सम्पूर्ण विश्व राजकुमार श्रीकृष्ण, वाउ, श्रीकृष्णजी हेर्नु न कस्तो दामी, ओ my God, जय श्रीकृष्ण। यता छ हाम्रो स्वर्णिम युग रे, स्वर्णिम युग, वाउ, यस्तो खतरा। टोखा महानगरपालिका वडा नम्बर 11 महादेवटार हाइट। यस्तो राम्रो पेन्टिङ कहिले देख्नु भएको थियो त हजुरहरूले? यस्तो राम्रो पेन्टिङ गर्ने मान्छे है, कला मान्छेहरूलाई चाहिँ मान्नै पर्छ। वाउ, लास्टै दामी भाइ नि त। यहाँ रहेछ मन्दिर, यहाँ हुनुहुन्छ एउटा हात्ती, यहाँ हुनुहुन्छ एउटा मन्दिर। यो मन्दिरको नाम चाहिँ छैन रहेछ। यस्तो राम्रो पेन्टिङ, वाउ, मनोरथ तीर्थधाम, मनोरथ तीर्थधाम रे, यस्तो रहेछ, वाउ, दामी। यहाँ रहेछ मन्दिर, सपना तीर्थ, ए तीर्थहरू रहेछ यता चाहिँ, तीर्थस्थलहरू। यहाँ रहेछ आत्माको परिचय रे, 5 इन्द्रिय रूपी घोडा, शरीर रूपी रथ, हड्डी मासुको पुतला रे, वाउ, कस्तो दामी। भ्रिकुटीको बिचमा स्थित आत्मा रे, मस्तिष्कको बिचमा स्थित आत्मा, वाउ, मन, आत्मा, संस्कार र बुद्धि। गाडी जसरी ड्राइभरले मोटरलाई नियन्त्रण गर्छ त्यस्तै आत्माले शरीरलाई नियन्त्रण गर्दछ अरे, वाउ, सही हो कुरा। यहाँ रहेछ मुक्तिनाथ मन्दिर, वाउ, कस्तो राम्रो पेन्टिङ के, ओ my God, यतिको पेन्टिङ बनाउन मान्छेहरूलाई कति टाइम लाग्यो होला है, my God. Muktinath मन्दिर साँच्चै नै मुक्तिनाथै पुगे जस्तो हुँदो रहेछ भाइ। वाउ, कृष्ण मन्दिर यहाँ फेरि, जय श्री कृष्ण, वाउ। बौडेश्वर झरना, ए यो नि रहेछ सानो, हेर न, बौडेश्वर महादेव, बौडेश्वर झरना यहाँ छ अर्को। स्वयम्भूनाथ, स्वयम्भू हो नि, स्वयम्भू त गएको छैन।
त्यो बौद्धको हो।
महेन्द्रेश्वर महादेव मन्दिर, वाउ कस्तो दामी क्या है। कति चाहिँ टाइम लाग्यो होला क्या यो पेन्टिङ गर्न। My God, यस्तो राम्रो राम्रो पेन्टिङ बनाउने मान्छेलाई त साँच्चै नै सलाम छ। मायादेवी मन्दिर, वाउ, लुम्बिनी। अनि यहाँ छ यता न्यातपोल मन्दिर भक्तपुर रे, भक्तपुरको मन्दिर रहेछ यो चाहिँ। टोखा नगरपालिका 11 वडा नम्बर महादेव टाढा हाइट रे। कस्तो दामी भाइ। ओल्ड ड्रिम will, यस सृष्टिको पूर्व निश्चित इतिहास र भूगोलको हर कल्प 5000 वर्षपछि जस्ताको तस्तै पुनरावृत्त हुन्छ अरे। यस्तो रहेछ यहाँ चाहिँ सृष्टि चक्र। Oh my God, कलियुग 1250 वर्ष, स्वर्णिम युग 1250 वर्ष, द्वापर युग 1250 वर्ष, त्रेता युग 1250 वर्ष। अहिले चाहिँ कलियुग भइरह, कलियुगबाट अब स्वर्णिम युग आउने रहेछ। वाउ, भगवानहरूको ऊ आउने रहेछ क्या अब चाहिँ। कस्तो राम्रो यार, नाइस। लास्टमा हुनुहुँदो रहेछ लाइन। फाइनल्ली पेन्टिङ सक्यो। ल, यस्तो राम्रो पेन्टिङ बनाउन कति टाइम लाग्यो होला मान्छेहरूलाई है। यहाँबाट भ्यू हेर्नु न कति राम्रो देखिन्छ है। यो चाहिँ हाम्रो पिपल बोट हाइट हो होइन, पिपल बोट हाम्रो हाइट बहिनी र म आएको। यहाँबाट भ्यू हेर्नु न, भ्यू कस्तो खतरा आएको। हजुरहरूलाई पेन्टिङ कस्तो लाग्यो? कस्तो राम्रो राम्रो पेन्टिङ क्या, वाउ। म त हेर्दा नि कस्तो वाउ भएँ। यस्तो राम्रो पेन्टिङ रहेछ यहीँ, मलाई अहिलेसम्म थाहा थिएन। मैले आएर हजुरहरूलाई देखाएँ, हेर्नु होला के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है त। हावा कति मिठो, वाउ, चिसो चिसो हावा। फाइनली साथीहरू, म चाहिँ आज ब्याङ्क गएर पनि हजुरहरूलाई सानोतिनो केही होइन, यहाँ हाम्रो घरको नजिकैको पेन्टिङ रहेछ क्या, त्यहाँ बनाएको मलाई पनि थाहा थिएन। त्यहाँ यसो गएको पेन्टिङ राम्रो लाग्यो, त्यही क्याप्चर गरेँ मैले। आज यस्तै नै भयो, घरतिरकै भ्लगहरू होइन, बाहिरतिर घुम्न गएन कतै, आज गइनँ म, घरतिरकै भ्लगहरू भयो। के कस्तो लाग्यो प्लिज हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला है त। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नछुटाउनु होला। यति भन्दै आजको मेरो भ्लग एन्ड गर्न चाहन्छु। Bye bye all, love you. खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।